Everybody, welcome back to my YouTube channel Lenda 0025। Hope सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। आज चाहिँ म यहाँ मेरो ब्याकयार्ड गार्डनदेखि चाहिँ भ्लग सुरु गरेको छु। अनि मेरो ब्याकयार्ड गार्डन चाहिँ यो सेप्टेम्बरको थर्ड विक भइसक्यो नि त। यतिखेर चाहिँ कस्तो देखिएको छ अनि कति फुलहरू चाहिँ मैले कटिङ गरिदिइसकेँ। अब सिजन अफ हुनु लाग्यो। अब एकदमै चिसो वेदरमा चाहिँ यहाँनिर फुलहरू सिजनेबलहरू चाहिँ बाँच्दैन, पेरिनियलहरू चाहिँ बाँच्छ। अनि त्यहाँदेखि त्यो पनि डिपेन्ड अन कति डिग्रीमा बाँच्ने अनि माइनस कति जाँदासम्म बाँच्ने, त्यो खालको फुलहरू हुन्छ। अनि डिपेन्ड अन टेम्परेचरमा चाहिँ के अरे सर्भाइभ हुने या नहुने फुलहरू चाहिँ मैले रोपेको थिएँ। अनि मेरो चाहिँ यो गार्डनिङ एक्सपिरियन्समा चाहिँ लाइफ स्टाइललाई पनि हेर्नुपर्ने छ अनि आफ्नो टाइमहरूलाई पनि हेर्नुपर्ने छ अनि इजी वेको चाहिँ गार्डनिङ गर्नुपर्ने छ भन्ने एक्सपिरियन्स गरेको छु। अनि मेरो गार्डन टुर गराउँदै तपाईँहरूसँग फुलहरूको सिजन अनि त्यहाँदेखि कुन फुलहरू इजी रहेछ, कुन फुलहरू रोप्नलाई इजी छैन रहेछ, अनि त्यहाँदेखि इजिली सर्भाइभ हुने फुलहरू अनि इजी लाइफस्टाइल बनाउनलाई अनि रिल्याक्स पनि हुने अनि हेर्दाखेरि राम्रो पनि देखिने, आनन्द पनि हुने, त्यस्तो खालको फुलहरूको बारेमा कुरा गर्दै अनि मेरो गार्डनको बारेमा कुरा गर्दै अनि मेरो गार्डनिङ एक्सपिरियन्सको बारेमा कुरा गर्दै तपाईँहरूलाई चाहिँ मेरो यो सेप्टेम्बरको थर्ड विकको चाहिँ मेरो ब्याकयार्ड गार्डन र फ्रन्ट यार्ड गार्डनको तपाईँहरूलाई टुर गराउनेछु। मसँगै अन्तिमसम्म मेरो गार्डन भिजिट गर्नुहोला है त भन्दै let's start. यताको पार्टदेखि चाहिँ भिडियो स्टार्ट गर्दैछु। मैले चाहिँ यतापट्टि चाहिँ के अरे डिफ्रेन्ट वेले फुलहरू रोपेको थिएँ अर्को साइडमा भन्दा। अनि मलाई चाहिँ यो पार्ट चाहिँ के अरे अलिकति मेन्टेन गर्नुलाई चाहिँ इजी लागेन क्या। अनि यसमा चाहिँ मैले सिजनेबल फुलहरू रोपिदिएको थिएँ। अनि त्यहाँदेखि पेरेनियलहरू पनि रोपिदिएको थिएँ। पेरेनियलहरू चाहिँ कतिवटा मैले सबै प्रायः जस्तो चाहिँ गमलामा सारिसकेँ। यो रोजहरू चाहिँ बाँकी छ। मैले चाहिँ यसलाई चाहिँ रिडिजाइन गर्नु पऱ्यो भनेर अनि इजी लाइफ स्टाइलको लागि चाहिँ रिडिजाइन गर्छु भनेर मैले मेरो पेरेनियल फुलहरू चाहिँ गमलामा सारिसकेको छु। अनि यो सिजनेबल फुलहरू मात्रै बाँकी छ। यो इम्प्यासन चाहिँ डबल अनि सिङ्गलमा मैले रोपेको थिएँ। यो चाहिँ यसले चाहिँ मजाले इन्जोय दियो। यो फुल चाहिँ मजाले फुल्यो, सानोदेखि नै फुलिराख्दो रहेछ अनि जति बढ्यो त्यति फुल्दै जाँदो रहेछ। अनि यो जब यो फुलहरू फुलिसक्छ नि, अनि त्यसपछि चाहिँ म यसलाई रिडिजाइन गर्छु भनेर चाहिँ सोचिराखेको छु। लाइफस्टाइल इजी बनाउनुको लागि चाहिँ इजी वेले चाहिँ फुलहरू रोप्नुपर्ने रहेछ। जति पनि यो पेरिनियल प्लान्टहरू छ नि त्यो पनि अनि इभरग्रिन प्लान्टहरू, इभरग्रिन चाहिँ सबैभन्दा इजी, जहिले ग्रिन भइराख्ने अनि त्यहाँदेखि विन्टर समरमा पनि इन्जोय दिइराख्ने अनि त्यो चाहिँ सबैभन्दा इजी लुक आफ्टर गर्नु हुँदो रहेछ। अनि पेरेनियल प्लान्टहरू पनि समर लाग्ने बेलामा मलहरू हाल्ने अनि त्यहाँदेखि त्यसलाई फुलिसकेको डेड हेडहरूलाई चाहिँ कटिङ गर्ने अनि बेला बेलामा मल हाल्ने, मल एड गर्ने, त्यो सजिलो हुँदो रहेछ यो। अनि यो के अरे सिजनेबल फुलहरू चाहिँ रोप्यो अनि त्यहाँदेखि मरिहाल्छ अनि फेरि रोप्यो अनि खन्नुपर्ने। अनि मलाई चाहिँ के अरे अलिकति लाइफस्टाइललाई चाहिँ इजी लागेन क्या यो मेरो यतापट्टिको साइडलाई चाहिँ धेरै मेन्टेन गर्नुपर्ने क्या। अनि यो फुल छ नि, यहाँनिर मैले यो क्यामेलिया रोपेको छु नि, यो क्यामेलिया चाहिँ यो कोपिला लाग्दैछ। यसको कोपिला चाहिँ अब स्टार्ट भएर चाहिँ लङ टाइम बस्दो रहेछ अनि मात्रै फुल्दो रहेछ। यो इभरग्रिन पनि अनि एकदम इजी पनि मेन्टेन गर्नु। यसलाई चाहिँ उसको आफ्नै मल किनेर चाहिँ म हालिदिन्छु वर्षमा एक दुईचोटि। अनि त्यसपछि चाहिँ यसले चाहिँ फुल्दाखेरि फुल पनि सोधिराख्छ अनि ग्रिनरी जहिले तहिले भइराख्ने। अनि यो चाहिँ स्याडोमा हुँदो रहेछ अनि घामले भेट्यो भने चाहिँ जल्ने रहेछ। अनि यस्तो राम्रो देखिराखेको छ यो चाहिँ। अनि त्यही भएर म चाहिँ अब चाहिँ इभरग्रिन अनि त्यहाँदेखि पेरेनियल त्यस्तो मात्रै रोप्छु भनेर सोचिराखेको छु लाइफ स्टाइलको लागि। अनि यो साइड चाहिँ म चाहिँ रिडिजाइन गर्छु भनेर सोचिराखेको छु साथीहरू। राम्रो त राम्रो देखेको छ तर मलाई मेन्टेन गर्नुलाई एकदम टाइम वेस्ट भयो। अनि अहिले चाहिँ फुलहरू फुलिरहेको छ। यो चाहिँ हेर्नुहोस् न, यो कति राम्रो फुलिरहेको छ क्या यो पनि। अनि यो पनि कस्तो राम्रो फुलेको छ डबल, ए हेर्नुहोस् न कस्तो राम्रो छ। अनि यो निकोटिया कि निकोटिया भन्ने यो फुल पनि मिठो बास्ना आउँछ भनेर रोपेको थिएँ। म त्यति यसको अलिकति होचो खाले सानो खालेमा चाहिँ रोपेको छुइनँ, यो ठुलो खालेमा चाहिँ म त्यति इम्प्रेसिभ भएन। अनि यो ड्रागन पनि मलाई एकदम मन परेर रोपेको थिएँ। फुल्दाखेरि त राम्रै देखेको थियो तर अलिकति यो सन्नीमा हुने भएको कारणले गर्दाखेरि म यता देखाउँछु ल तपाईँहरूलाई।
यस्तो फुल्दा त एकदम राम्रो देखेको थियो। मलाई यसको फुलै हेरेर म एट्र्याक्सन भएर चाहिँ यसलाई किनेको थिएँ। अनि यो चाहिँ यहाँनिर रोप्दिनँ होला, रोप्यो भने पनि गमलामा मात्रै रोप्छु होला। म कम्प्लिटली रिडिजाइन गर्दैछु अब यो फुलहरू फुलिसकेपछि भनेर सोचिरहेको छु। हेरौँ भ्याउँछ कि भ्याउँदैन। अनि यो रोजहरू पनि कटिङ गरिदिइसकेँ। सुरुमा मजाले फुलेको थियो अनि अलिअलि फुलिराखेको छ। यो रोजलाई चाहिँ म लुक आफ्टर गर्नु मैले जानिनँ। यसको कटिङ गर्ने तरिका आउँदो रहेछ, यसलाई मल हाल्ने तरिका आउँदो रहेछ, अनि यसलाई रोग लाग्छ है। मलाई त्यो रोग लागेको मनै पर्दैन क्या, यसको पातहरू टिपिदिन्छु अनि स्प्रेहरू गरिदिन्छु। अब कति टाइममा भ्याइँदैन है, सबै भ्याउनुपर्छ नि त। अनि के अरे गोराहरू पार्ट टाइम काम गरेर नि एकदम प्यानिक भएर काममा एक महिना सिक भएर के के भएर अनेक गरिराखेको हुन्छ होइन। हामी त फुल टाइम काम गरेर के अरे वर्षभरि पुग्ने भेजिटेबल ग्रो गरेर अनि यसरी फुलहरू उमारेर अनि सोसियल लाइफ पनि बिताइरहेको हुन्छ। अन्त पनि सकिएको छ, तर अलिकति कहिलेकाहीँ चाहिँ मेन्टेन गर्नु बिरामी हुँदा यताउता हुँदाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। अनि त्यही भएर इजी तरिकाले चाहिँ इजी वेले चाहिँ गर्नुपर्ने रहेछ भन्ने सोचिराखेको छु। अनि यतापट्टि चाहिँ यो चाहिँ के अरे गोदावरी हो। यो गोदावरी फुल्नु लागेको छ। मैले यो गोदावरी फुलाएको थुप्रै वर्ष भयो। यो चाहिँ मेरो ब्लुबेरी हो। अनि डल्ले खोर्सानी चाहिँ बिचरा फल्यो भने टिपेर खाउँला भनेको थिएँ, यस्तो भयो। अहिलेको साल मेरोमा डल्ले खोर्सानी छैन। अनि यता यो पनि राम्रै देखेको छ। यो रक स्टाइलको बनाउनु खोजेको थिएँ मैले, बिचबिचमा ठुलो ठुलो ढुङ्गाहरू पनि हालिदिनु पऱ्यो भनेर सोचेको थिएँ। अनि मलाई चाहिँ यो मेन्टेन गर्नु अलिकति इजी लागेन क्या। अनि उतापट्टिको चाहिँ इजी क्या, फुलहरू पनि फुलिराख्ने। यतापट्टि चाहिँ वाटर लिली फुलेको छ। यो चाहिँ सेकेन्ड टाइम फुलिराखेको छ। मैले चाहिँ पहिला लुक आफ्टर गर्नु नजानेको रहेछु। यसको बक्समा सेट पठाइदिएको हुन्थ्यो नि त, अनि त्यसमा चाहिँ पानी हालेर मात्रै राखेको थिएँ। अनि बढ्दा नि बढेन, कचरक्क भएर बाँच्नु चाहिँ बाँचिराख्यो। अनि त्यसपछि मैले युट्युब भिडियोहरू रिसर्च गरेँ, हेरेँ, अनि त्यसपछि यसको डिस्क्रिप्सनहरू पढेँ। अनि त्यसपछि चाहिँ यसको आफ्नै मलहरू किनेर मैले यसमा चाहिँ मुनिबाट चाहिँ मल माटो मिसाएर हालेर अनि त्यसपछि यो लिली राख्ने एउटा बकेट हुन्छ हो, त्यो राखेको छु। अनि त्यसपछि चाहिँ यसलाई फिटहरू पनि गराउन थालेँ। अनि चाहिँ फुल्यो है यो लिली, मजाले फुलेको छ अनि एकदम रिल्याक्स लागेको छ। अनि मलाई चाहिँ एकदमै मनपर्ने कि यो वाटर लिली। अनि मैले अर्कोपट्टि पनि रोपेको छु। मलाई चाहिँ खासमा यहाँनिर वाटर फाउन्टेन पनि राख्नु मन परेको थियो। के अरे हेरिराखेको छु, तर एकदम ठुलो ठुलो साइजको मात्रै पाइराखेको छु। मलाई चाहिँ सानो साइजको माछाको अब के के हुन्छ नि त्यस्तोहरू चाहिँ यो पोखरीमै पानी जाने इन आउट हुने खालको चाहिँ खोजिराखेको छु। ठुलो ठुलो मात्रै पाइराखेको छु। यस्तो छ साथीहरू यतापट्टि चाहिँ। फुलहरूलाई चाहिँ मैले कटिङ गरिदिइसकेँ। अनि इजी क्या, यतापट्टिको चाहिँ केही गर्नु नपर्ने, कटिङ गर्नु मात्रै, अनि त्यहाँदेखि मल बेला बेलामा हालिदिनु पर्ने, अनि फुलेर राम्रो देखिराख्ने क्या जहिले तहिले। अनि त्यही भएर एकदम सजिलो लाग्यो। यो चाहिँ मैले खासमा बनाउनुको पर्पज चाहिँ हर्ब्सहरू रोप्छु भनेर बनाएको थिएँ। अनि यहाँनिर चाहिँ बिरालीले चाहिँ हगिदिने काम गर्यो नि त, अनि त्यही भएर हर्ब्स खानु त्यति मन परेन। अनि अब चाहिँ म यसको लागि चाहिँ बिरालीको लागि चाहिँ मैले यस्तोहरू किनेको छु। यो यस्तो यो काँडे काँडे छ नि, त्यो हालेपछि चाहिँ नआउँदो रहेछ। अब चाहिँ म यो सालदेखि चाहिँ हर्ब्सहरू रोप्छु र मैले सयपत्री रोपिदिएको थिएँ। सयपत्री यस्तो राम्रो फुलेको थियो अनि यसको नि सिजन जानु आँट्यो। अनि मैले चाहिँ यो अर्ली रोपेको, के अरे दसैँ तिहारलाई पनि धेरै चाहिँदैन नि त, अनि अलटमेन्टमा रोपेको छु दसैँ तिहारको लागि। अनि यहाँ चाहिँ हेर्नुलाई राम्रो हुन्छ, यसको बास्ना नि कस्तो मिठो हुन्छ, अनि त्यो भएर रोपेको थिएँ। अर्को एसियन पियरको चाहिँ बेबी हो। अनि यो रोज पनि त्यस्तो उयो भएन, यो एकदम ठुलो ठुलो उयो हुने खालको रोज हो। अनि यो चाहिँ लहरे खालको हो, यो क्लाइम्बिङ खालको आइसबर्ग भन्ने व्हाइट रोज हो। मैले फ्रन्टमा रोपेको थिएँ, यो जाडोले गर्दाखेरि सप्रिएन। यसलाई चाहिँ गमलामा उसकै रोजकै मल हालेर चाहिँ के अरे मुभ गरिदिएको छु। अनि यतादेखि चाहिँ मेरो गार्डन तपाईँहरूलाई थाहा छँदैछ, यस्तो देखिएको छ। बास्केटको फ्लावर रोपेको छु नि, यो सुरु सुरुमा फुल्यो अनि त्यहाँदेखि एकदम ड्राई भयो क्या। यसलाई चाहिँ म बास्केटमा पोटमा लगाउने खालको मल लिएर चाहिँ रिपोर्ट गर्नु पऱ्यो भनेर सोचेको थिएँ। यो फुल चाहिँ घाम लाग्दाखेरि मात्रै फुल्दो रहेछ क्या, फुलिराखेको छ हेर्नुहोस् न। अनि यो झ्याप्पै फुल्दा त कस्तो देखिन्छ होला है। यो खासमा भुइँमा रोप्ने खालको हो नि त। यो फुल चाहिँ पानी मजाले पुगेको छैन, अनि त्यही भएर यस्तो भइराखेको छ। लुक आफ्टर गर्नुपर्ने। बैगुन साह्रै मन परेर रोपेको फलिदियो, एक छाक त पुग्छ है। अनि खोर्सानी अस्ति पनि तपाईँहरूसँग सेयर गरेको थिएँ, मलाई यो फुल एकदम मनपर्ने अनि त्यही भएर रोपेको। अनि अस्ति पनि सेयर गरेको थिएँ। यसलाई चाहिँ टिपेर अब अचार बनाऊँ कि भनेर सोच्दैछु। अचारहरू त्यो हाम्रो नेपालीहरूले बनाउने, इन्डियनहरूले बनाउने खालको अचारहरू हुन्छ नि, त्यो खासमा हेल्दी हुँदैन अरे क्या, हेल्थको लागि चाहिँ राम्रो हुँदैन अरे क्या। अनि के गरौँ सुकाउँ कि भइरहेको छ क्या, म त्यति क्रेजी पनि छुइनँ। अनि मेरो बास्केटको फ्लावरलाई नि पानी नपुगेर यस्तो भइराखेको छ। राम्रो त राम्रो देखेको छ। अनि अब चाहिँ म तपाईँलाई मेरो पर्गोला देखाउँछु ल। मेरो पर्गोलाभित्र रोपेको फुलहरू चाहिँ कटिङ गर्नुपर्ने छ, डेड हेडहरू सबै उयो भएको छ। अनि मैले चाहिँ मेरो यो वाटर फाउन्टेनलाई चाहिँ यहाँ सारिदिएको छु। त्यहाँनिर चाहिँ एकदमै स्याडो भएर चाहिँ एकदम छिटो लेउ पर्ने, त्यही भएर मैले इन्जोय पनि गरिनँ क्या, यहाँ बसेर देखिँदैन पनि। अनि त्यही भएर मैले यता सारिदिएको छु मेरो यो फ्रुटको ट्रीहरूलाई पनि। अनि एकदम, अनि मैले यहाँनिर अर्को वाटर लिली पनि रोपेको छु। अर्को वाटर लिली पनि फुल्नु लागेको छ। अनि मलाई चाहिँ एकदमै मनपर्छ कि एकदम रिल्याक्स लाग्छ यसलाई हेर्दाखेरि, यो वाटर लिलीलाई, वाटर फाउन्टेनहरूलाई हेर्दाखेरि। अनि यसको आवाज हुन्छ नि, कस्तो इन्जोय गर्छु क्या। अनि यतापट्टि चाहिँ गोदावरी छ। अनि यो चाहिँ पिपिनो, मैले पिपिनो फलाउँछु भनेर रोपेको थिएँ है, यत्रो बोट भएको छ, फुल्दै फुलेन। हेर्नुहोस् न साथीहरू। अब यो त बेला गयो होला नि होइन, कि बाँच्यो भने नेक्स्ट इयर फल्छ होला, बचाउनु सक्यो भने। अब सक्छु सक्दिनँ। यो चाहिँ डेभिड आस्टिन रोज हो। यो फुल्दाखेरि चाहिँ मकमक बास्ना आउँछ। अनि यतापट्टि चाहिँ मेरो समर हाउस। अनि मलाई चाहिँ यो के अरे यो बेम्बु पनि कस्तो मनपर्ने क्या, बेम्बो जस्तो देखिन्छ नि त, यस्तो रिल्याक्स लाग्छ है यस्तो हेर्दाखेरि, एकदम थेरापी फिलिङ हुन्छ त्यहाँ बसेर हेऱ्यो भने। अनि यतापट्टि मेरो यो अलरेडी छँदैछ। अनि यो फुल फुलेको फुलेकै छ है यहाँनिर। अनि यो स्टार जस्मिन चाहिँ अलिकति बढेको छ अलिक साल। यसलाई चाहिँ यसले चाहिँ एकदम माइनस चाहिँ के अरे सर्भाइभ हुँदैन रहेछ यो। यसको मैले डिस्क्रिप्सन पढ्दाखेरि यसलाई चाहिँ भित्र राख्नुपर्छ होला। यो चाहिँ नाइट क्विन जस्मिन हो। यो चाहिँ फुल्नु लागेको छ, नाइटमा मात्रै फुल्ने खालको जस्मिन हो यो। अनि यो चाहिँ जापानिज समथिङ के भन्ने हो। यसलाई पनि मैले भुइँमा रोपेको थिएँ, मैले त्यो रिडिजाइन गर्नुलाई गमलामा सारिसकेको छु। अनि तपाईँहरूलाई चाहिँ म के सजेसन गर्छु भने नि साथीहरू, तपाईँहरूको यस्तो गमलाहरू चाहिँ अब यस्तो के अरे पोटहरू चाहिँ एकदम राम्रो राम्रो खालको छ भनेदेखि तपाईँलाई चाहिँ फुलहरू फुलेको बेला चाहिँ मजाले डेकोरेसन गर्नु मनपर्छ। अरू बेला त के अरे राख्नु मन पर्दैन नि त फुलेको छैन भने। त्यतिखेर चाहिँ तपाईँले चाहिँ कत्रो पोट चाहिँ त्यो भित्र फिट हुन्छ, त्यो पोटमा चाहिँ फुल रोप्ने। अनि त्यहाँदेखि यो हेभी गमलाहरूलाई चाहिँ मुभ नगर्ने, अनि त्यो पोटभित्रको प्लास्टिकको गमलालाई मात्रै मुभ गर्ने, अनि फुलेको फुलहरू त्यहाँ राखिदिने, चेन्ज गरिराख्ने क्या। त्यस्तो गऱ्यो भने चाहिँ एकदम इजी हुँदो रहेछ क्या। अनि मैले त्यही भएर यसलाई पनि एम्टी गरेको छु। यसलाई चाहिँ एम्टी गऱ्यो भने मर्छ होला भनेर डर लाग्यो, अनि एम्टी गरिनँ। अनि सबैलाई एम्टी गरिदिएको छु। सबैमा मैले यसरी भित्र चाहिँ प्लास्टिकको गमलामा रोपेको छु, सजिलो हुन्छ भनेर। अनि मेरो यो फुल 2 वर्ष भइसक्यो यसरी मजाले फुलेको, साह्रै राम्रो लाग्छ। अनि यतापट्टि चाहिँ म चाहिँ यहाँनिर चाहिँ अब यो एनाबेल खालको हाइड्रेन्जिया चाहिँ रोपिदिने प्लान छ मेरो। अनि यो चाहिँ एकदम लङ लास्टिङ फुल्दो रहेछ है। यो कति भयो फुलेको। अनि यहाँ चाहिँ मेरो सबै यो मात्रै फुलाउँछु भनेर सोचेको छु। अनि यतापट्टि यस्तो छ मेरो यो बिगोनियाहरू चाहिँ यस्तो भइराखेको छ। मैले लुका यसलाई के अरे उयो नगरेको निकै भइसक्यो क्या, नहेरेको पनि। यस्तो साह्रो जाली लागिसकेछ। अनि खुर्सानी अस्ति पनि देखाएको थिएँ तपाईँलाई, खुर्सानी पाक्दैछ। अनि म चाहिँ यहाँनिर बसेर, म चाहिँ खासमा यहाँनिर बसेर त्यो हेर्नु, अनि त्यहाँदेखि त्यहाँ कमलको फुल यस्तो भ्यू हेर्नु, अनि चरा आउँछ, अनि चारो खान्छ, एकदम आनन्द लाग्छ साथीहरू। अनि यस्तो छ है। अनि मैले तपाईँहरूलाई अर्को साइड पनि यतापट्टि चाहिँ यस्तो छ साथीहरू। अनि मेरो फुलहरू पनि फुलिराखेको छ, लिलीहरू पनि फुलिराखेको छ। तपाईँलाई क्लोजअपदेखि पनि देखाउँछु ल। अनि यहाँनिर चाहिँ यो चाहिँ टिमुर हो, नेपाली टिमुर, हेरौँ कस्तो हुन्छ। अब म चाहिँ मेरो यो पर्गोला डेकोरेसन गर्नुपर्ने छ अनि यतापट्टि रिडिजाइन गर्नुपर्ने छ अनि अलिकति इजी लाइफ हुन्छ कि भनेर सोचिराखेको छु। यता रिडिजाइन गरेर फुलहरूलाई चाहिँ लुक आफ्टर गरिरहनु परेन, खनिराख्नु यो परेन भनेदेखि इजी हुन्छ नि त। यतापट्टि साह्रै इजी भयो क्या मेरो, मैले एकदम एकदम गुड फिल गरेँ क्या, इजी न इजी भयो क्या यतापट्टि। अनि त्यस्तै तरिकाले चाहिँ फुलहरू चाहिँ रोप्नुपर्ने रहेछ क्या। अब म चाहिँ ब्याकयार्डतिर जाँदैछु है त साथीहरू। तपाईँहरूलाई एउटा कुरा देखाउनै बिर्सेछु। यो चाहिँ स्टार जस्मिन हो। यो चाहिँ हार्डी, एकदम हार्डीमा युकेमा बाँच्छ। अनि यो फुल्दाखेरि चाहिँ तपाईँहरू गार्डन सेन्टरतिर पनि जाँदाखेरि विचार गर्नुभएको छ होला, परैदेखि यति मिठो बास्ना आउँछ है। अनि यो चाहिँ लङ टाइमसम्म पनि फुल्छ। अनि मैले चाहिँ हेरिरहेको थिएँ, यसको चाहिँ पिङ्क कलर अनि व्हाइट कलर सबै कलरको हुन्छ। मलाई चाहिँ पिङ्क मन परेको अनि यो चाहिँ व्हाइट कलर हो। अनि अस्ति सेल लागिराखेको छ क्या, अनि मैले किनेर ल्याएँ। के अरे, फुलहरू किन्दाखेरि चाहिँ यस्तो इभर ग्रिनहरू किन्नुपर्ने छ, अब इजी हुन्छ नि त। यसलाई चाहिँ के अरे क्लाइम्बिङको लागि चाहिँ उयो बनाइदिनु पर्ने छ, के क्लाइम्बिङ हुने ठाउँ बनाइदिनु पर्ने छ। अनि म चाहिँ यतापट्टि यस्तो मजाले क्लाइम्ब गराएर चाहिँ राख्ने विचार छ यस्तोमा। अनि त्यहाँदेखि ठुलो बनाउने विचार छ। अनि मैले त्यही भएर ठुलो गमलामा रोपेको छु। त्यही पनि मैले यो के अरे डेकोरेसन गर्ने खालको कङ्क्रिटको पोटहरूमा चाहिँ रोपेको छुइनँ, उचाल्नु नि गाह्रो हुन्छ, यसलाई रिपोर्ट गर्नु नि गाह्रो हुन्छ, त्यही भएर मैले गमलामा रोपिदिएको छु। यसलाई चाहिँ मल हालेर मेन्टेन गर्नुपर्ने छ। अनि यतापट्टि चाहिँ साथीहरू यो मेरो के अरे, इन्द्रकमल, के अरे इन्द्रकमल फुल भन्छ नि नेपालमा, यो चाहिँ भेरिगेटेडमा छ। अनि मसँग अरू पनि छ नि, म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ स्याडोमा हुने खालको फुल रहेछ यो गार्डेनियाहरू। यो गार्डेनिया यसले यस्तो धेरै फुल्यो है, अनि अझै उयो भइरहेको छ। यस्तो पहेँलो पात हुन्छ नि, यो चाहिँ रोग अरे क्या, यसलाई चाहिँ टिप्दिनु अरे। मेरो दुईवटा अर्को छ, त्यो दुईवटा चाहिँ मैले अलटमेन्टमा पुऱ्याएको छु, त्यसलाई चाहिँ यसकै मलमा रोपेर राखेको छु। अलिकति सर्भाइभ हुँदैछ, त्यसलाई रोग लागेको थियो। लास्ट इयरको जाडोमा चाहिँ मैले भित्र राखिदिएको थिएँ नि त, त्यसपछि चाहिँ रोग लागेछ क्या। अनि यो डेफ्नी, अनि यो पनि डेफ्नी हो। यो डेफ्नी चाहिँ एकदम मिठो बास्ना आउँछ। अनि यो चाहिँ के अरे थुप्रो सिजन फुल्ने रहेछ क्या, अझै पनि ऊ कोपिला लाग्दैछ क्या। यो थर्ड टाइम भयो यो कोपिला लागेको। अनि यो चाहिँ फर्स्ट टाइम फुलेको थियो। यो फुल्दा पनि एकदम मिठो बास्ना आउँछ। अनि यो पनि एकदम मिठो बास्ना आउँछ। इभर ग्रिन। अनि त्यहाँदेखि मिठो बास्ना आउने फुलहरू चाहिँ रोप्नु पर्ने रहेछ क्या साथीहरू, मेरो एक्सपिरियन्समा चाहिँ। अनि दुःख पनि नहुने। यो अब यसरी पोटमा रोप्यो नि, यसलाई मल हालिदिनु, मल अलिअलि हालिदिनु, केही उयो छैन नि त, टाइम लाग्दैन नि त। त्यो भुइँमा रोपेकोहरू चाहिँ खन्यो अनि फेरि रोप्यो अनि टाइम लाग्ने। यो कागती चाहिँ नेक्स्ट इयरदेखि फल्छ भन्ने होप छ। मैले मेरो माथि अर्को घरमा हुँदाखेरि नै यसलाई चाहिँ सिड्सदेखि उमारेको थिएँ। अनि त्यहाँदेखि यत्रो बनाएको छु, थुप्रैवटा उमारेको थिएँ अनि एउटा चाहिँ बचाउन सफल भएँ। अनि यत्रो ठुलो बनाएको छु। यसलाई चाहिँ कटिङ गरेर बुसी बनाइदिएको छु। अनि यो चाहिँ रुख टमेटो, डल्ले खोर्सानी काम लागेन। यो एरो खालको हाइड्रेन्जिया हो, यसलाई चाहिँ मैले पोटमा सारिदिएको छु यसकै मलमा। अनि यतापट्टि त्यस्तो भएछ बिचरा, यसलाई उयो गर्नुपर्ने छ। अब म के अरे फ्रन्टमा देखाउँदैछु है साथीहरू तपाईँहरूलाई। यहाँ चाहिँ हाफ चाहिँ कटिङ गरिसकेँ, हाफ चाहिँ कटिङ गर्नै बाँकी छ। अनि यो कटिङ जति छिटो गऱ्यो त्यति छिटो पलाउँछ नि त। यो डेजी चाहिँ एकदम सर्ट टाइमको लागि फुल्छ, तर राम्रो नै लाग्यो। अनि यो सेडमहरू छ नि, अनि यो फुलिराखेको फुल छ नि, यो चाहिँ रेकमेन्ड गर्छु है म, हरियो बसिराख्ने, अनि हिउँमा पनि केही नहुने, उयोमा पनि केही नहुने क्या, एकदम राम्रो हुने। अनि यतापट्टि मेरो छिमेकीले नि मजाले बनाउँदैछ, उसले पनि मेरो जस्तो चेयर राख्ने अरे फ्रन्टमा बस्नुलाई। अनि यहाँनिर फुलहरू कति उम्रिरहेको छ, आमाकोमा लगेर सारिदिनु पऱ्यो भनेर नउखेलेको। अनि म चाहिँ तपाईँहरूलाई चाहिँ इभरग्रिन, म चाहिँ यो मेरो फ्रन्टको फुलहरू छ नि, यो चाहिँ म के अरे, फुलिसकेपछि कटिङ मात्रै गरिदिन्छु अनि केही पनि गर्दिनँ। अनि र पनि राम्रो देखिराखेको छ क्या। अनि बाटो हिँड्नेहरूले पनि हेर्छ। अनि यो के अरे, लेमन साइप्रसलाई पनि कटिङ गर्ने बेला भएछ फेरि, अस्ति कटिङ गरिदिएको थिएँ। अनि राम्रो देखिने क्या। मलाई यो हाइड्रेन्जिया छ नि, हाइड्रेन्जिया फुलेर यस्तो हुन्छ नि, यो चाहिँ मन परेन क्या। व्हाइट कलरको छ भने चाहिँ फेड हुँदाखेरि पिङ्क हुँदो रहेछ, यो चाहिँ यस्तो डार्क भइहाल्दो रहेछ। यो चाहिँ रेड हो नि त, अनि यो चाहिँ पिङ्क हो, यस्तो खालको पिङ्क। अनि त्यहाँनिर अर्को पिङ्क छ। अनि मलाई यो फुल्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो नि त। हेर्नु न, यो बोटै छोपेर फुल्छ होइन। अनि यसलाई चाहिँ मैले लास्ट इयर नजानेर अर्ली कटिङ गर्दैछु। यसलाई चाहिँ अब यो पछि के अरे स्प्रिङमा चाहिँ कटिङ, अर्ली स्प्रिङमा चाहिँ कटिङ गर्नुपर्छ अरे क्या यसलाई। मैले चाहिँ अहिले चाहिँ युट्युबहरू हेर्छु नि त। अनि यतापट्टि कस्तो राम्रो भएको छ, त्यहाँनिर फुलहरू, त्यो सेडमहरू कस्तो राम्रो देखेको छ। यो फुल चाहिँ वर्षमा दुईचोटि फुल्दो रहेछ। अस्ति फुलिसक्यो अनि फेरि अहिले पनि फुल्दो रहेछ। मैले चाहिँ काटिदिएँ, नकाटिदिएको भएदेखि मजाले फुल्ने रहेछ। अनि यस्तो छ साथीहरू, यो फ्रन्टको चाहिँ लो मेन्टेनेन्स, एकदमै इजी टु केयर, एकदम इजी टु केयर। अनि यतापट्टि नि अस्ति यो के के जोड्नेहरूले सारिदिएको थियो, मिलाइदिएन छ त्यसले त। अनि एकदम लेट बास्केटको फ्लावर रोपेको थिएँ, फुल्दैछ बिचरा। यस्तो छ साथीहरू, यता त फ्रन्टमा त केही पनि छैन। मैले चाहिँ मेरो backyard and front yard garden चाहिँ टुर गराइसकेँ। आफ्नो लाइफस्टाइल हेरेर चाहिँ गार्डनिङ गर्नुपर्ने रहेछ। अनि एकदम इजी खालको चाहिँ फुलहरू रोजेर किन्नुपर्ने रहेछ। म चाहिँ पहिला नयाँ गार्डनर हुँदाखेरि चाहिँ गार्डन सेन्टर जाने अनि फुलहरू जे देख्यो त्यही मन पर्यो किनेर ल्याउने त्यस्तो गर्थेँ नि त। अहिले चाहिँ अलिकति नलेज हुनु थाल्यो। म चाहिँ एकदम बिजी हुन्छु नि त, फुल टाइम काम पनि गर्छु अनि सब्जीहरू पनि ग्रो गर्छु अनि इन्डोर प्लान्टहरू पनि ग्रो गर्छु। सोसियल पनि हुनु पर्यो, प्यारेन्ट्सहरूसँग अनि चिल्ड्रेनहरूसँग पनि उनीहरूलाई पनि टाइम दिनु पर्यो, फ्यामिलीलाई पनि टाइम दिनु पर्यो। अनि एकदम बिजी हुन्छु नि। गार्डन चाहिँ त्यहाँनिर अलिकति चाहिँ रिडिजाइन गर्छु, इजी बनाउँछु, हेर्दाखेरि पनि रिल्याक्स हुने अनि इजी खालको बनाउँछु भनेर चाहिँ मैले सोचेको छु। अब हेरौँ कहिलेसम्म बनाउँछु। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ के रेकमेन्ड गर्छु भने म तपाईँहरूलाई इभरग्रिन अनि मिठो बास्ना आउने फुलहरू तपाईँले रोप्नुभयो भने चाहिँ त्यो चाहिँ समर र विन्टर दुवै टाइममा चाहिँ इन्जोय गर्न सक्नुहुने रहेछ। विन्टरमा चाहिँ उजाड हुन्छ नि त, सबै सिजनेबल फुलहरू त मरिसकेको हुन्छ, पेरिनियलहरू पनि मरिसकेको हुन्छ। त्यो पेरिनियल त अब नेक्स्ट इयर मात्रै पलाएर आउँछ नि त। अनि कुनै चाहिँ अब इभरग्रिनै हुन्छ, कुनै चाहिँ अब नेक्स्ट इयर पलाएर आउने, के अरे यो साल चाहिँ मर्ने फुलिसकेको फुलहरू बोटहरू मर्ने गर्छ नि त। अनि त्यही भएर चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ मैले चाहिँ के फिल गरेँ भने इभरग्रिन किन्ने, अनि त्यहाँदेखि मिठो बास्ना आउनेहरू बरु एक्सपेन्सिभ परे पनि ठिकै छ। अनि त्यहाँदेखि त्यो फुल फुल्दाखेरि इन्जोय पनि गरिन्छ। अनि त्यहाँदेखि विन्टर टाइममा चाहिँ त्यसको पातहरू हेरेरै, त्यो ग्रिनरी हेरेर नै इन्जोय गरिन्छ। बरु धेरै फुलहरू नकिन्ने, अलिकति एक्सपेन्सिभ राम्रो फुलहरू किन्ने अनि थोरै नै किन्ने। अनि त्यहाँदेखि हेर्दाखेरि पनि राम्रो देखिन्छ अनि मेन्टेन पनि गर्न सकिन्छ। अनि मैले चाहिँ त्यो चाहिँ एक्सपिरियन्स गरेँ है साथीहरू। अब यो के अरे धेरै फुलहरू रोप्यो अनि त्यसलाई टाइम दिनु, जहिले तहिले टाइम दिइराख्नु सकिँदैन नि त। अब सबै कुरालाई मेन्टेन गर्नुपर्छ। अनि कहिलेकाहीँ यसो हेर्दाखेरि त्यो कस्तो भइसकेको हुन्छ अनि त्यसलाई हेरेर मन कस्तो हुने क्या। अनि त्यही भएर म चाहिँ नेक्स्ट इयरदेखि, नेक्स्ट इयर अब जति पनि किनेको फुलहरू छ, जति पनि मैले किनेको फुलहरू छ, अब यो सिजनेबलहरू त मरिहाल्छ होइन, पेरेनियलहरू त बाँचेर आउँछ होला। अनि त्यहाँदेखि मेरो इभरग्रिनहरू पनि मैले किनेको छु। इभरग्रिन फुलहरू चाहिँ त्यो एकदम मिठो बास्ना आउने फुलहरू चाहिँ अलिकति एक्सपेन्सिभ हुन्छ अनि अलिकति स्लो ग्रोइङ हुन्छ, हेरी हेरी हुन्छ। इभरग्रिन फुलहरू किन्नु होला अनि फ्रेग्रेन्स आउने, मिठो मिठो बास्ना आउने फुलहरू। अनि त्यो चाहिँ के अरे तपाईँहरूले डिस्क्रिप्सन पढ्नु होला किन्नुभन्दा पहिला। मैले जस्तो गार्डन सेन्टरमा जाने बित्तिकै हतार गरेर फुलहरू नकिन्नु होला। अनि के अरे मजाले डिस्क्रिप्सन पढेर अब यहाँको टेम्परेचर म्याक्सिमम् कतिसम्म जान्छ, -10सम्म जान्छ भने -10सम्म बाँच्नु पऱ्यो कि त्यो फुलहरू। त्यस्तो हो भने चाहिँ पैसा पनि सेभ हुन्छ, सालै पछि किन्नु पनि पर्दैन। अनि त्यो चाहिँ ठुलो भएर पनि जान्छ अनि हेर्दाखेरि राम्रो पनि देखिन्छ, त्यसको सिजनमा फुल्दाखेरि मिठो बास्ना पनि आउँछ। त्यो चाहिँ रेकमेन्ड गर्छु है साथीहरू म तपाईँहरूलाई भन्दै आजको मेरो भिडियो कस्तो लाग्यो, मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नुहोला। अनि सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै आज चाहिँ बिदा चाहन्छु। बाई।